Hello, hi everyone, welcome back to my new video. निन चाहिँ यस्तो बसेको छ। अस्ति चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी भएको थियो, तर जे होस् आज चाहिँ ठिकै देखिएको छ। अनि आज चाहिँ हल्का टायर्ड थकाइ छ, तपाईँ सबैजनालाई नै होला। वर्ष दिनको महान चाड है, हाम्रो चाड हो त्यो, महिलाहरूको चाड। अनि हामी चाहिँ नाचेर पूजा गरेर रमाइलो। खाना पाक्न लागिसकेको छ, किनभने नानीको स्कुल छ, छोरीको स्कुल छ आज। मैले चाहिँ भर्खर अब चिया पकाएको छु, हिजोदेखि खाएको व्रतको, त्यही भएर। अनि साथीहरू छ नि, म चाहिँ पञ्चमी लिँदैछु फर्स्ट टाइम। तपाईँहरू कोही हुनुहुन्छ भने चाहिँ के के चाहिन्छ मलाई कमेन्ट गर्नु होला है। म चाहिँ फर्स्ट टाइम पञ्चमी लिँदैछु। अब यसपालिदेखि म स्टार्ट गर्दैछु पञ्चमी लिन। कतै कतै चलन हुन्छ आफ्नो चलनमा, पूर्वतिरको धेरै पूर्वतिरको चलनमा चाहिँ नानीहरू पहिलोचोटि मिन्स भएपछि अनि लिने गर्छन् है, त्यो पनि राम्रो हो, आफ्नो ठाउँको आफ्नो चलन हो। मैले चाहिँ तरकारी हिजो साँझै काटेर प्रिपरेसन गरेर राखिसकेको थिएँ फ्रिजमा, सजिलो हुन्छ भनेर। अहिले बिहानलाई सजिलो भयो। मैले चाहिँ अघिल्लो दिन नै लगभग लगभग तरकारीको तयारी गरेर राख्छु, यसरी नै सधैँ सजिलो हुन्छ फ्रिजमा भनेर। कहिलेकाहीँ चाहिँ अब बिहानै काट्छु, नत्र भने चाहिँ यसरी नै काटेर फ्रिजमा राख्ने, स्टोर गर्ने गर्छु। म चाहिँ नानीलाई स्कुल पुर्याएर आएपछि अगाडि त्यो सरसफाइ गर्दै थिएँ हिजोको पूजाको भन्नाले। तिजको भोलिपल्टको भिडियो हो यो। अनि त्यहाँबाट पञ्चमीको 2 दिनको भिडियो चाहिँ मैले आज यो पोस्ट गर्दैछु। यो भिडियो चाहिँ मेरो तिजको पञ्चमीको भोलिपल्ट जान्छ। टाइमको अभावले गर्दा साथीहरू मैले चाहिँ तपाईँसँग तिजको भोलिपल्टको भिडियो चाहिँ सेयर गर्न पाएन, त्यसको लागि एकदम क्षमा प्रार्थी छु म। यो तिजको दिन हामीले पूजा लगाएको अगाडि बरान्डामा जग्गा बनाएको ठाउँमा बालुवाहरू राखेको थियौँ, त्यो चाहिँ म सफा गर्दैछु। मैले सब बिहान चाहिँ सफा गर्न भ्याएन थकाइले गर्दाखेरि, त्यो त अब स्वाभाविक नै हो। तिजको दिन अब व्रत हुन्छ, अब अलिअलि नाचगान पनि गरिन्छ, चाडपर्व भनेपछि त्यसै पनि थकाइ लाग्छ एक त है। अनि भोको पेट भएको हुनाले भोलिपल्ट चाहिँ एक छाकपे भोको भएको हुनाले टायर्डनेस हुन्छ। यसलाई चाहिँ मैले फुलपाती सेलाउने भनेर एक ठाउँमा जम्मा गरेर तिजको दिन नै साँझ राखिसकेको थियौँ। यो जग्गा उठाउने बेलामा त्यो जग्गामा होमन गरेको माटो मात्रै बाँकी थियो उठाउन, अनि अरू चाहिँ सरसफाइ गरिसकेको थियौँ हामीले तिजको दिन नै। सबैजना हाम्रो देउरानी जेठानी सबै मिलेर गरेको थियौँ हामीले। सबैले नै तिज राम्रोसँग मनाउनु भयो होला, सबैको तिज राम्रो भयो होला। अनि भोलिपल्ट चाहिँ सबैको जीवन त्यस्तै त दिनचर्या चल्ने। मैले चाहिँ यसपालि फर्स्ट टाइम चाहिँ पञ्चमी लिने भनेर निर्णय गरेको छु। पञ्चमी गर्नको लागि सामान पनि मैले जुटाउन मेरो कान्छी देउरानीले जुटाउने भनेकी छिन्, उनले पनि लिने मसँगै भनेर उनले सामान जुटाउँदैछिन् तिजको पञ्चमीको लागि। अर्को काम के गाइस साथीहरू हेर्नु, यो बुवाको कपडा राखेँ मेसिनमा, सरफ राख्न पनि बिर्सेछु। अनि बुवाको कपडा राखेर ढक्कन चाहिँ बन्द गरेर हो मैले चलाएँ मेसिन भनेर म पसल गएँ। पसलबाट आउँदा अब कपडा सुकाउँछु भन्दा त कपडाको हालत यस्तो कहिले कस्तो हुन्छ है, दिमागले कति काम गर्दैन कि हतार। पञ्चमीको तयारी गर्दै हामी आमा टबरी लाउन लाग्नु भएको दुना र पात। मैले चाहिँ शङ्खले धान घोट्न लागेको धान। बाबुले धेरै ठुलो काम गर्नु लाग्छ होइन बाबु? आन्न आन्न भन, आयो आयो अरे, आन्न आन्न हान्छ कि अरे गैयामा त नहाने। गोबर पनि चाहिन्छ अर्को बिहान नुहाउनु बेलामा त गोबरले पनि नुहाउँछन् अरे। हो के? के को माटो उठाउने यस्तो यहाँ?
हेर्नुहोस्।
के को पञ्चमी नुहाउनु यहाँ त मान्छे बिरामी जस्तो भन्नु त। कान्छी भोलि कान्छी पञ्चमी नुहाएर आउँदा पुरा फेन्टो होली अरे।
गन्ना भन्दा हुनुपर्छ। फेरि आएर धक्का खाएर फेरि स्याम्पू लगाएर बस्छ रे त।
अँ के साँझ त म त नुहाउने।
छैन यार माटो नै।
त्यो त कुना कुना कुच्यो होला र गाईले फेरि। अनि आजको दिन एकदमै थकाइ लागेर अब हिजोदेखिबाट नै थकाइ भइरहेको छ। आजको दिन पनि पुरै अब एकदम फुर्सदै नभएर गयो। अनि चाहिँ मैले पञ्चमीको सबै सामानहरू आफूले थाहा पाए जतिको अब सोधेर सबै जुटाइसकेको छु। भोलि बिहान चाहिँ हामीहरू लगभग 5 बजे चाहिँ निस्किने भनेको छौँ। हामीहरू भुतचोक नुहाउन जाने कुरा भएको छ। भुतचोक चाहिँ सबैजना हाम्रो देउरानी जेठानीहरू पनि छौँ, हामीहरू 10-15 जना छौँ। अनि को अब गाडी रिजर्भ गर्नुभएको छ कसैले, कसैको चाहिँ आफ्नै गाडी छ। त्यसरी अब मिलेर जान्छौँ। हेरौँ के केमा हुन्छ। म चाहिँ सायद
यो चाहिँ पञ्चमीको दिनको बिहानको सुरुवात हो साथीहरू। बिहानको 4 बजेर 10 मिनट गइसकेको थिएँ। म भर्खर उठेको थिएँ। म उठेर आफ्नो घरको सबै काम सकाएर मैले खोलामा नुहाउने भने पनि मेरो छोरी चाहिँ सुतेकै छिन्। म चाहिँ छोरीसँगै सुतेको थिएँ। खोलाको सबै काम खोलामा गएर नुहाए पनि म चाहिँ घरमा नुहाएर घरको साफसफाइ गरेर घरको मन्दिरमा चाहिँ दियो सल्काएर गएको हो।
4:30, 5, 4:30, 4:45को आसपास भएको छ। बाटो देख्न सक्नुहुन्छ बिहानको समयमा पुरा सुनसान छ बाटो। एउटा दुईवटा गाडी हिँड्छन्। मर्निङ वाक गर्ने एक दुईजना हुनुहुन्छ, धेरै हुनुहुन्न। अनि म चाहिँ एक्लै पञ्चमी नुहाउन बिहान 4 बजी उठेर घरको धन्दा भ्याएर अनि पञ्चमी नुहाउन हिँडेको म। एउटा दुइटा अटो जस्तै काम गर्ने, अब तरकारीको लागि भयो, दुधहरूको लागि भयो, व्यावसायिक रूपमा त हिँड्नै पर्यो है। बिहान आफ्नो काम धन्दा सबैले गर्नै पर्छ।
मान्छे धेरै भएको हुनाले हामी चाहिँ त्यो पछाडि खाली भएको, मतलब अगाडि क्याबिनेट भएको पछाडि खाली भएको सामान बोक्ने जस्तो गाडी सानो हुन्छ नि, मिनी गाडी, त्यसमा चाहिँ हामी पछाडि पनि बस्यौँ। धेरैजना लेडिजहरू सबैजना चिनेकै हुनुहुन्थ्यो। अनि हामी त्यो गाडीमा बसेर चाहिँ झऱ्यौँ। लगभग त्यहाँ 5:45 भइसकेको थियो। खोलामा नुहाउनको लागि सबैजना लेडिजहरूले आफ्नो कपडा लैजानु भएको थियो। मैले चाहिँ बास्केटमा लगेर गएको थिएँ कपडा। यसरी हामी वहाँ खोलामा पुग्दा चाहिँ हामीलाई 6 बजेको थियो। कलकल यसरी बगेको पानी, यही खोलामा चाहिँ नुहाउनु पर्दो रहेछ। म चाहिँ फर्स्ट टाइम भएको हुनाले मलाई थाहा थिएन। यही खोलामा बसेर मजाले 365 चोटि चाहिँ नुहाउनु पर्दो रहेछ। नुहाएर सकाएपछि चाहिँ खोलामा पनि पूजा गर्न पर्दो रहेछ साथीहरू। अनि शिवजी बनाएर उहाँलाई पूजा गरेर 7 ऋषिसहित अरुन्धती, सरी रञ्जती सहित 7 ऋषिसहित रञ्जती बनाएर 8 जनालाई सम्झेर हामीले चाहिँ पूजा गर्नु पर्दो रहेछ। हामीले यहीँ खोलामा नुहाएर लुगा फेरेर अनि उयो त्यो पूजा गरेको आफ्नो दियो सल्काएर भजन गाएर, यो चाहिँ हामीले हाम्रो महिनावारी हुँदाखेरिको पाप कटाउनको लागि राखिने व्रत हो धार्मिक शास्त्र अनुसार। त्यही भएर हामी विशेष गरी महिलाले नै राख्नुपर्छ यो व्रत, अब महिलाकै लागि हो। रमाइलो भयो खोलामा नुहाउँदा पनि सबै साथीहरूसँग। उहाँ हामी चाहिँ नयाँ लिने चाहिँ 3-4 जना थियौँ। पुरानो लिएको चाहिँ एउटा मेरो देउरानी थिइन् अनि एकजना मेरो जेठानी हुनुहुन्थ्यो। उहाँहरूले सिकाउनु भयो, सजिलो भयो। 7 ठाउँको चोखो माटो चाहिँदो रहेछ नुहाउनुको लागि, कुश चाहिँदो रहेछ खोलामा नुहाउनुको लागि, कुश र 7 ठाउँको माटो चाहिने रहेछ। अनि हल्का अब पूजाको सामग्री जे जे हो त्यो त चाहिने रहेछ। हामीले चाहिँ पूजा गरिसकेपछि पनि नाचगान गऱ्यौँ, भजन गायौँ, रमाइलो गऱ्यौँ। रमाइलो हुँदो रहेछ पञ्चमी, जसो सोचेको थियौँ त्यस्तो चाहिँ गाह्रो हुँदो रहेछ। कोही लिनु नलिनु भएको छ भने लिनुहोला। यो भनेको एउटा हामीले आफ्नो धर्म गर्ने हो, कर्म गर्ने हो, एउटा रमाइलो पनि हो। दिदीबहिनीहरूसँग कति नजानेको कुराहरू जानिन्छ, धेरै कुराहरू सिक्न पाइन्छ। हो यसरी चाहिँ यो शिवजी बनाएको, हामीले शिवजीलाई बनाएर यसरी पूजा गर्नुपर्छ। एउटा सग्लो फल दुनामा राखेर चढाउनु पर्छ, खोलामा नुहाउनु पर्छ। रमाइलो भएको थियो। अब चाहिँ मैले चाहिँ स्टार्ट गरेँ, मलाई चाहिँ रमाइलो लाग्यो। त्यस पछाडि चाहिँ त्यहाँबाट चाहिँ फर्केर हामी त्यहाँ अटो पाउँछ, अरू साधनहरू पनि केही पनि थिएन। त्यो भएको हुनाले अटोमा फर्केँ म। कान्छी देउरानी र म अटोमा फर्क्यौँ। उनी चाहिँ आफ्नो घर झऱ्यौँ, म चाहिँ आफ्नो घरको अगाडि चोकमा झरेँ। त्यस पछाडि चाहिँ आएर मैले नपुगेको सामान एउटा फुल थियो, फुल चाहिँ मालतीको फुल भन्ने हो साथी हो, मैले टिप्न लगाएको साथीहरू। यो चाहिँ आज चाहिँ मेन यो फुल नै चढ्ने रहेछ, मलाई आमाले भन्नुभयो। अनि मैले चाहिँ यो फुल मालतीको फुल टिपेर ल्याएको, त्यही फुल टिप्दै थिएँ। अनि त्यसपछि म चाहिँ नानीलाई पुर्याउने बेलामा स्कुल पुर्याउने टाइममा ठ्याक्क आइसकेको थिएँ। खाना चाहिँ मेरो साइलो देउरानीकोमा नानीले खाइसकेकी थिइन्। हामीलाई चाहिँ घरमै बनाउनु भएको थियो भान्जाले, मैले त नखाने, जे होस् आफूहरूलाई मामालाई बनाउनु भएको थियो। फुल टिपेर जाँदाखेरि हामी 10:30 बजिसकेको थियो। मेरो जेठानी दिदीको कान्छी आमाको घरमा चाहिँ पूजा राख्नु भएको थियो। उहाँको चाहिँ साङ्गेता थियो पूजाको। उहाँले चाहिँ आफ्नो फर्स्ट मिन्सबाट लिनुभएको रहेछ। अब चाहिँ उहाँले साङ्गे गरेर आफ्नो बुहारीलाई दियो सार्ने भन्ने चलन रहेछ एउटा, त्यो भएर चाहिँ साङ्गे गरेर उहाँले आफ्नो बुहारीलाई दियो सार्नुभयो। रमाइलो गरी भयो पूजा। पूजा गर्दा गर्दा पानी पनि पऱ्यो, धेरै रमाइलो भयो।
पूजा पनि सकायौँ हामीले, धेरै कुरा पनि जानियो। सबैसँग बस्दाखेरि धेरै कुरा सिकिन्छ। बुढा पुरानासँग बसेर धेरैजना मिलेर पञ्चमीको पूजा गर्नु भन्ने कुरा गर्नुहुन्छ बुढी आमाहरूले पनि। रमाइलो भयो।
बिहान 4 बजेदेखि अहिले 7 बजेसम्म पन्चमी गरेर अनि सकाएर आएको म भर्खर। खासै गाह्रो छैन। सबैको मुखबाट सुनेको अनुसार खासै ओहो गाह्रो छ, कसरी गर्ने होला भन्नुहुन्थ्यो। अनि सोच पनि त्यही अनुसारको भएको थियो, कति गाह्रो छ अनि कसरी गर्ने हो त भन्ने सोच भएको थियो। त त्यस्तो केही गाह्रो छैन साथीहरू, तपाईँहरू पनि पन्चमी लिन चाहनुहुन्छ भने हेराएर चाहिँ लिनु पर्दो रहेछ। फर्स्ट टाइम लिँदाखेरि आफूले हेराएर लिने। अनि खासै गाह्रो छैन सामानहरू जुटाउनु पनि। सबै सामान हाम्रो घर नजिकै वरिपरिको आयुर्वेदिकसँग जुडेको सामान अनि साइन्टिफिक फ्याक्टरहरू छ। पन्चमी भनेको एकदम राम्रो हाम्रो लागि, लेडिजहरूको लागि हो। अनि मलाई चाहिँ त्यस्तो लाग्यो मेरो सोच। तपाईँहरू पनि पक्कै पनि लिनुहोला, किनभने यो चाहिँ हाम्रो हिन्दू धर्मअनुसार हामीले गर्नै पर्ने हाम्रो कर्म हो महिलाहरूको। त्यही भएर आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। आशा छ पक्कै पनि मेरो आजको भिडियो पनि तपाईँहरूलाई राम्रो लाग्यो होला, केही चेतनामूलक लाग्यो होला तपाईँहरूलाई। लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला पक्कै। अनि यसरी नै मलाई धेरै माया गरिदिइराख्नु होला। तपाईँहरूको मायाले नै म अगाडि बढ्छु र अगाडि पनि तपाईँहरूलाई चेतनामूलक भिडियोहरू,
कुनै न कुनै सानातिना कुराहरू आफूले जानेका तपाईँहरूसँग सेयर गर्दै रहनेछु। आजको लागि चाहिँ यहीँ बिदा हुन्छु। बाई।